नमस्कार, म जीएन शर्मा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले काठमाडौँमा हिजो आयोजित एउटा कार्यक्रममा एउटा छोटो भनाइ राखे। भनेको बोल्न त उनले अलिकति लामै बोले, फेरि पनि उनको एउटा लाइन थियो भनौँ न, एउटा शब्द थियो यो मितव्ययिताको विषयमा। अर्थमन्त्रीले जति छोटो शब्द राखे त्यो छोटो शब्दमा गहनता निकै थियो। कहिलेकाहीँ शब्द छोटो होला तर त्यसले बोकेको महत्त्व निकै नै हुन्छ, त्यो निकै महत्त्वको शब्द हुन्छ। अर्थमन्त्री डाक्टर वाग्लेले अहिले जसरी प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकारको नियुक्ति, ऊर्जा मन्त्रालयमा 20 जनाको, यसैगरी सांसदहरूका स्वकीय सचिवहरूको विषय उठिरहेको छ। उनले हिजोको एउटा कार्यक्रममा आफूले अवैतनिक रूपमा एकजना मात्र सल्लाहकार राखेको जुन भनाइ राखे, यो आफैमा एउटा महत्त्वपूर्ण विचार हो, महत्त्वपूर्ण अभिव्यक्ति हो भनौँ। किनभने अहिले प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकारको नियुक्ति, ऊर्जा मन्त्रालयमा, विभिन्न मन्त्रालयमा सल्लाहकारहरूको जुन नियुक्तिको चर्चा छ, अब रासपाकै सरकारमा बसेका मन्त्रीहरूले, रासपाकै सांसदहरूले, रासपाकै नेता र कार्यकर्ताले त यसलाई समर्थन गर्छन् नै, दुई मतै छैन। तर आम नागरिकबाट आइरहेका जिज्ञासा अनि हिजोकालाई दोषी देखाउँदै गर्दा, विभिन्न आरोप लगाउँदै गर्दा, दोषी भन्दा पनि विभिन्न आरोप लगाउँदै गर्दा आज आफूले गरिरहेका गतिविधि, स्वर्णिम वाग्लेले अर्थमन्त्रीले मैले एकजना मात्रै अवैतनिक रूपमा सल्लाहकार नियुक्त गरेको छु, राखेको छु भन्नुको अर्थ के हो भने उनको त्यो शब्दले स्पष्ट सङ्केत प्रधानमन्त्री कार्यालयमा गरेको छ र भनेका पनि छन् वाग्लेले आफ्ना भनाइराख्ने क्रममा। म अलिकति यो राख्छु यो विषय। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूले मन्त्रालयमा केवल एकजना अवैतनिक राजस्व सल्लाहकार मात्रै राखेको बताएका छन्। अर्थ मन्त्रालयमा आयोजित वार्षिक राजस्व समीक्षा बैठकलाई सम्बोधन गर्दै मन्त्री वाग्लेले प्रधानमन्त्री कार्यालयमा 27 जना र ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार रहेको उल्लेख गर्दै आफूले धेरै सल्लाहकार नराखेको बताएका हुन्। यो हिजोको कार्यक्रममा अर्थमन्त्रीले राखेका विषयलाई म यहाँ संक्षेपमा राख्दैछु र त्यसमा पनि महत्त्वपूर्ण विषय यो वार्षिक राजस्व समीक्षा बैठकलाई सम्बोधन गर्ने क्रममा उनले प्रधानमन्त्री कार्यालयमा 27 जना र ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार रहेको उल्लेख गर्दै आफूले सल्लाहकार नराखेको बताएका छन्। भनेको एकजना अवैतनिक राजस्व सल्लाहकार मात्रै आफूले राखेको भनेपछि सरकारकै अर्थमन्त्रीले इङ्गित गरे कि प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार छन्, ऊर्जा मन्त्रालयमा 20 जना छन् र हामीले नै अहिले सुनिरहेका छौँ स्वकीय सचिवहरू, सांसदहरूले पनि राख्ने, अरू मन्त्रीहरूले मन्त्रालयमा सल्लाहकार नियुक्त गर्ने यो क्रम पनि जारी छ। र सङ्केत के हो भने डाक्टर वाग्लेको मैले एकजना मात्रै राखेको छु है अवैतनिक रूपमा राजस्व सल्लाहकार, अरूको जस्तो मैले यो जम्बो जम्बो सल्लाहकार राखेको छैन। काहीँ न काहीँ प्रधानमन्त्रीलाई, ऊर्जा मन्त्रीलाई यो एउटा सम्झाएको पनि हुन सक्ला र आफूले त्यही मितव्ययितालाई ख्याल गर्दै एकजना मात्र राजस्व सल्लाहकार राखेको पनि यो सङ्केत आफैमा शब्द छोटो होला तर महत्त्व यसको धेरै छ। उनले राजस्वको विषयलाई आफूले उच्च प्राथमिकता दिँदै आएको दावी गर्दै सल्लाहकारको सङ्ख्याबारे सार्वजनिक रूपमा धारणा राखेका छन्। प्रधानमन्त्री कार्यालयमा धेरै सल्लाहकार रहेको विषयमा आलोचना भइरहेको बेला अर्थमन्त्री वाग्लेको यो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अघि पनि मैले भने, पछिल्लो समयमा प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेको सम्बन्ध चिसिएको चर्चा भइरहेका बेला आएको यो अभिव्यक्तिले राजनैतिक वृत्तमा थप बहस सिर्जना गरेको छ। भनेको काहीँ न काहीँ अर्थमन्त्री डाक्टर वाग्लेले प्रधानमन्त्री कार्यालय, ऊर्जा मन्त्री ऊर्जा मन्त्रालयतर्फ र इङ्गित चाहिँ त्यता गरिरहेका छन्। र नभन्दै केही दिन अगाडि मात्रै निरन्तर प्रधानमन्त्रीले विभिन्न राजस्वसँग सम्बन्धित, भनौँ न आर्थिक पक्ष र पाटासँग सम्बन्धित व्यापारी व्यवसायीहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिलाई पनि आफ्नै कार्यालयमा बोलाएर परामर्श गरेका थिए। त्यसमा अर्थमन्त्री थिएनन् र अहिले अर्थमन्त्रीले पनि त्यसरी नै भेटघाट गरिरहेका छन्। र काहीँ न काहीँ डाक्टर वाग्ले अर्थमन्त्रीको यो सङ्केत, यो भनाइको सङ्केत प्रधानमन्त्री कार्यालयतर्फ पनि सोझिएको देखिन्छ र ऊर्जा मन्त्रालयतर्फ पनि यो सङ्केत गरेको पाइन्छ। स्पष्ट, मैले एकजना मात्रै राखेको छु, प्रधानमन्त्री कार्यालयमा 27 जना र ऊर्जा मन्त्रालयमा 20 जना, अरू पनि मन्त्रालयमा राखिराखेका छन्। भनेको एक ढङ्गले भन्दा नियुक्तिको क्रम जारी छ। हिजो जसरी जारी थियो आज त्यसरी नै जारी नै छ। अब कतिजना सल्लाहकार कुन मन्त्रालयमा चाहिने भन्ने कुरा त सरकारलाई थाहा होला, तर हिजो जस्तो थियो आज त्यस्तै छ। हिजो अरू कुनै नाम गरेका थिए होलान्, आज अलिक फरक नाम गरेका छन्। हिजो नियुक्ति दुई दुईजना चार चारजना गरेर हुन्थ्यो होला, आज एकजना पाँचजना अथवा एकैचोटि 10 जना। यो तरिका फरक छ, काम उस्तै नै भइरहेको छ। र डाक्टर वाग्लेको सङ्केत भनेको प्रष्ट बुझिन्छ र प्रधानमन्त्री कार्यालयमा 27 जना, ऊर्जा मन्त्रालयमा 20 जना भनेर यो सङ्केत भनेको मैले चाहिँ त्यस्तो गरेको छैन है। मैले चाहिँ अवैतनिक रूपमा एकजना मात्रै राजस्व सल्लाहकार राखिरहेछु, अरूको जस्तो मैले 10-15 जना 20 जना 27 जना मैले राखेको छैन। यो सरकारभित्रैबाट सरकारकै भनौँ न एउटा त्यसलाई कसरी लिने, सरकारकै महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेका वरीयताको हिसाबले हो भने दोस्रो वरीयताका प्रधानमन्त्री पछाडिका अर्थमन्त्री वाग्लेको यो सङ्केतले सरकारभित्रैबाट सरकारलाई नै काहीँ न काहीँ यो एउटा साङ्केतिक व्यङ्ग्यको रूपमा पनि लिन सकिन्छ। खैर जे होस्, अर्थमन्त्रीले एउटा कुरा सार्वजनिक रूपमा केही स्पष्ट पार्दै भने उनलाई धन्यवाद पनि दिनुपर्छ। कमसेकम अर्थमन्त्रीले अवैतनिक रूपमा एकजना मात्र सल्लाहकार राखेका रहेछन्, राजस्व सल्लाहकार। त यसलाई त हामीले राम्रोलाई त राम्रै भन्ने पर्यो नि त। एकजना सल्लाहकार त अर्थमन्त्रीले राख्नलाई त्यसलाई अनौठो मान्नु पनि पर्दैन। एक दुईजनासम्म त अर्थमन्त्रीले राजस्व सल्लाहकार, आर्थिक सल्लाहकार, आर्थिक विज्ञको रूपमा राख्छन् नै पनि। र जे होस्, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफ्नो बारेमा अरूतिर सङ्केत गर्दै, अरूतिर व्यङ्ग्य गर्दै भए पनि आफूले चाहिँ एकजना मात्रै सल्लाहकार राखेको कमसेकम आम नागरिकमा यो जानकारी गराएका छन्। यसका लागि डाक्टर वाग्लेलाई धन्यवाद। अब यी सल्लाहकार कति राख्ने, अब यो सरकारले जान्ने कुरा हो, सम्बन्धित मन्त्री र मन्त्रालयले जान्ने कुरा हो। तर फेरि पनि के हो भने सरकारकै प्रधानमन्त्री भन्दा दोस्रो वरीयताका मन्त्रीले नै सल्लाहकारहरूका विषयमा त्यहाँ यति यहाँ यति भन्नुले चाहिँ काहीँ न काहीँ डाक्टर वाग्लेको यो एउटा व्यङ्ग्य पनि हो भन्न चाहिँ सकिन्छ। हस्।